दिदीको छोरालाई गाडी चलाउनु सिकाएको सिक्दैछ यो। ल अब भेना चलाउनु न, यसले त डर लाग्छ मलाई यत्तरिका।
गरम भइसक्यो एकदम।
यसलाई किन चलाउनु दिएको त हौ?
कहाँ टक्कै सिलगढी अब।
होस् न अन्त अब लु सिलगढी।
बिस्तारै लैजा, यसले चलाउनु मलाई डर लागिसक्यो। खिर्की ए एकछिन आरामले है।
जाने हो,
के सामान लिनु जाने भेना?
पेप्सी लिएर जाने हो।
ए हाम्रो चिन्टु भेनाहरू काठमाडौँबाट आइपुगेर।
हरन बजाऊ भन्ने मान्छे किन हान्दै हान्दै हान्दै
ए अरे
हानिदेऊ
टेढा गरेर बस्छ त अनि रोडमा।
हान्दे
बाउ नै यस्तो रहेछ अनि छोरालाई उल्टा उल्टा सिकाउने रहेछ। के भएको?
हान्दे हान्दे मामा मान्छेलाई मामा त के हो?
हेलो नमस्ते टेसी टेले फेपुला, हजुरहरूलाई फेरि पनि स्वागत छ माया लामा च्यानलमा, माया लामा ब्लगमा।
सिधा गर, सिधा गर, बस बस बस। त पेप्सी लिएर आइज। एक नम्बरमा लगा न यो गियर पनि।
हजुरहरूलाई आज चाहिँ यहाँ म सँगसँगै मिङमाले गाडी कुदाएको तपाईँहरूलाई म देखाउँदै लाँदैछु ल। आज यो खिर्की खोलिदिन्छु, एसी नलगा, खिर्की खोल्यो। यता हिँडेको चस्मा लगाएर
गाना गीत गाउनु
साथीहरू यसरी मायाले फेरि कालो चस्मा लगाएर के हुन्छ होला, के हुन्छ, ढल्छ?
हिँड। त्यो त कहाँ घुमिन्छ, देख्दैन मान्छे, भेट्दैन,
म घरमै छैन कति दिन भइसक्यो, कहाँ घुमिहिँड्नु
छोड्दैन होइन त। त्यो त एकदम रुल्स त, ट्राफिक रुल्स त इम्पोर्टेन्ट।
गाडी
अन्त कहाँ जाने कहाँ जाने मान्छे।
अन्त त त्यो लगाएन भने त्यसमा गलत देखिन्छ फेरि।
आफै गलत भयो।
इन्डिकेटर त बाल्नै पर्छ गाडी। मेन रोडमा यसले आज फर्स्टचोटि कुदाएको होला नि,
के भयो?
ए कति दिन भइसक्यो जाने अहिले।
कुदाएर उता उता नाली छ।
कता?
हरन बजा न हौ।
कुदाएको छन्।
अगाडि सिधा सिधी हेरिरहेको छ, कहाँ हर्नु भयो?
यतातिर त ठिकै छ कि यसले कुदाउँछ, मेन रोडमा चाहिँ नजाने फेरि।
मेन रोडतिर त अब
सजिलो यहाँ।
ल है साथीहरू, एकदम मजाले यसले पुऱ्यायो यहाँसम्म चाहिँ एकदम राम्रोसँगले।
सानो हल्का
गुड जब। ल आइपुग्यो, राम्रोसँग लिएर आयो, धन्न डर लागिरहेको थियो।
सानो पुऱ्याइदियो नि।
गुड जब, तँलाई गुड लक। ल आज छोराले गाडी कुदाएकोमा चढेर आए।
होइन म्याडमहरू त दरवाजा पनि बन्द गर्नुपर्ने।
बाउ छोरा आज चाहिँ यहाँ गुम्बामा हाम्रै यहाँ समाजको चाहिँ है आसाङ बित्नु भएको थियो हिजो अस्ति, 21को चाहिँ काम चल्दैछ यहाँनिर, त्यहाँ आएको हामी चाहिँ। यहाँ जोजोहरू कुकमेन रहेछ, कालो दाल बनाउनु हुँदैछ।
होइन
पोटल काटे ल।
ल ल काट्नु ल राम्रोसँगले, तर
हेलो गाइज, हेलो गाइज. छुरी हेऱ्यो भने फेरि जुन दिँदैन। Hello guys.
पोटल काटे ल अरे। अन्त म तपाईँहरूलाई यता आज चाहिँ हाम्रो उहाँ आसाङ बित्नु भएको 21 दिनको काम हो, अनि यहीँ गुम्बामै फेवा चाहिँ हुँदैछ है, गर्नुहुँदैछ। र यहाँनिर छ, यहाँ हाम्रो जोजोले पोटल फ्राई गर्दैछ गरममा। यहाँ जोजोले पोटल फ्राई गर्नुहुँदैछ। यहाँ नानाले करेला एकदम फ्राई गर्नु लागि चाहिँ
नुन हालेर मोल्दैछु
नुन हालेर मोल्नु हुँदैछ नानाले।
यहाँनिर।
अनि यहाँनिर छ उहाँले चाहिँ फेरि करेला फ्राई के गरेको यो चाहिँ? ए करेला नि
माछा।
उहाँले चाहिँ करेला फ्राई आलु फ्राई हुँदैछ। मैले चाहिँ भिडियो बनाउँदैछु, तर काम गर्नुपर्छ, काम गर्छु। यहाँ आङ्गीले बिचरा प्याज र खोर्सानी काटेर ल्याइसक्यो। अब तपाईँहरूलाई म यस्तैहरू देखाउँछु आजको, अलिअलि बेसी होइन। अब माया जता पनि फेरि घेवामा है। अनि यहाँ चाहिँ अब के गर्नु है, खालि मेरो त गुम्बा घेवा मरो यस्तो मात्रै भइरहेछ। अनि त्यही भएर नबनाउँ पनि नहुने है, बनाउनै पर्छ, के गर्नु। अनि यहाँ चाहिँ पेन्डल, आजको चाहिँ पेन्डल यहाँ बनाएको रहेछ। मौसम दामी भइरहेछ। अब चाहिँ मिठो धाव दिदीले मिठो चिया बनाएको छ, सुचिया। वा मेरो फेभरेट चिया हो यो चाहिँ। सुचिया चाहिँ म धेरै खान्छु नि त। अनि यहाँ अब चाहिँ धाव दिदीले मजाले यहाँ सुचिया बनाएको छ स्पेसल। वा वा हेर्नुहोस् स्टाइल छ नि, हाल्नु पनि खतरा छ नि फेरि, हेरिहाल्नुहोस् है।
हाल्ने पनि खतरा, त्यसै बिक्री हुने पहिला 15 रुपियाँ कप चिया, ए कफी 15
वा लु हेर्नुहोस् लु साथीहरू, यो चाहिँ हो सुचिया, कस्तो दामी फिसी फिस पारेर बनायो। अब यो मस्तले खाने हो र हजुरहरू पनि खानुहोस्। यसको स्वाद चाहिँ मैले लिने हो। लु वा
चिया।
सुचिया, मलाई चिया खाने अरे, चिनी चिया कि सुचिया भनेको के चिया खाने अरे त म त सुचिया खाने भनेर सुचिया बनाएर मजाको सानो डेक्चीमा चिटिक्क पारेर बनाएर ल्याएछन्। अब चिया खाइन्छ, चिया खाइन्छ माया र दाउदीले।
करामै छैन। कहाँ भुइँमा बसेको, माथिमा बसेर त्यहाँतिर यहाँ भुइँमा पो बसेछ त, सोफामा बसेर।
के त नि गरममा यस्तो मजाको। ल त
चिया 15 रुपियाँ टाल्छ।
अब चियाको मजा लिन्छु म। आयो आयो धाउदी लाग्यो मलाई कस्तो हेर्नुहोस् त माया। म त साथीहरू क्या गुम्बाबाट गएँ, अहिले भर्खर आइपुगेको, एकछिन घरमा बसेर। अन्त यहाँ धावा दिदीको फुलबारीहरूकोमा आएको छु हेर्नु लागि। दामी दामी गरेको छ, वा
यो निकालिराख तल लानु, तल लानु।
मजाले गरेर रोपेछ त। घरमा एकछिन रेस्ट गरेर यहाँ आएको छु। धावा दिदी यहाँ थुप्रै महिना भयो नआएको, अनि आज आएको है। अनि गुम्बामा मैले यता हाम्रो मानिमलामा यता उता भइसकेपछि लास्टमा मैले पुरै भिडियो बनाएको थिएँ होइन। ल बना त बनायो, क्यामेरा चाहिँ अन राखेको छ यसरी, तर यस्तो थिच्नु चाहिँ बिर्सेछ मैले। आयो अनि अघि घरमा आएर अलिकति भिडियोहरू एडिट गर्नु पऱ्यो भनेर एडिट गर्दा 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 त ला त्यो लास्ट लास्ट पार्टै छैन रहेछ। यस्तो दिमाग हुन्छ कि थुप्रैचोटि हुन्छ, जहिले पनि फेरि अहिले पनि थिचेको छ कि छैन हेर्नु पऱ्यो। थिचेको रहेछ।
एक्लै बोलिरहेको।
थुप्रै भिडियोहरू मेरो त्यस्तो भएर बिग्रियो नि, क्यामेरा चाहिँ खुलिराख्छ, थिच्नै बिर्सिँदो रहेछ। यस्तो छ दिमाग। उनीहरू त्यहाँ उयो गर्दैछ। हेर्नुहोस् मौसम दामी छ, दामी कुल कुल मौसम भइरहेछ। पुरा उयो गरेर रेस्ट गरेर झन्न निदाउनु निदाउनु खोज्दैछ। त्यो भिडियो एडिट गर्दा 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 यत्तिकै भइसकेछ। म त हैट सुत्नु हुँदैन भनेर फेरि उठेर हिँडेको नि यहाँनिर। आजको मेरो भिडियो हजुरलाई कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर अनि मायालाई माया माया गरिदिनुहोस् होला भन्दै बाई बाई सबैजनालाई। सबैजनाको जय होस्, राम्रो होस्।